आज हामी टिम स्पिन्जरमा फलिरहेका च्याउको विषयमा जानकारी दिन गइरहेका छौँ। च्याउ फलिरहेको अवस्था छ, हामी यसरीलाई कसरी टिप्न सक्छौँ भन्ने कुरालाई जानकारी दिन गइरहेका छौँ। त्योसँगै यति बेला विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट च्याउको सेवनबाट हामी कोरोना भाइरसबाट कसरी बच्न सक्छौँ अथवा कसरी कम गर्न सक्छौँ भन्ने विषयमा पनि जानकारी दिन गइरहेका छौँ। च्याउ यस्तो एउटा खाद्य पदार्थ हो जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने मुख्य भूमिका खेल्दछ र यति बेला फैलिरहेको विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट बच्ने एउटै मात्र उपाय भनेको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु नै, आफ्नो इम्युन सिस्टमलाई हाई गराउनु नै हो। किनभने यसको कुनै पनि अहिले औषधि बनिसकेको छैन र यो अवस्थामा यदि हामीले चाहिँ आफ्नो शरीरलाई तन्दुरुस्त राख्न सकियो, फुर्तिलो राख्न सकियो, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकियो भने हामीले कोरोना भाइरसबाट टाढा रहन सक्छौँ। यसर्थ पनि च्याउको सेवन अनिवार्य रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो किनभने यसमा एकदमै जिरो कोलेस्ट्रोल हुन्छ र यसले हाइली प्रोटिनयुक्त खाद्य पदार्थ हो। यो खानाको राजा पनि भनिन्छ च्याउलाई र यसको सेवन गर्यो भने हामीसँग रोग प्रतिरोधात्मक क्षमता चाहिँ यसले वृद्धि गर्ने कुरा गर्दछ। यसर्थ पनि म तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई च्याउको दैनिक सेवन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र सँगै हामी आज तपाईँहरूलाई च्याउको बारे च्याउ देखाइरहेका छौँ, च्याउ कसरी फल्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मजाले च्याउ फलिरहेको छ। तपाईँहरूलाई लाग्न सक्छ यो देख्दै गर्दा होइन यो नेपालमै हो र यसरी फलिरहेको भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। हामी तपाईँहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। तलदेखि माथिसम्म हेऱ्यो भने हरेक बलबाट यति बेला च्याउ फलिरहेको छ। यो हाम्रै टिम स्पिन्जरको आफ्नो लगानीमा सञ्चालित स्पिन्जर च्याउ फार्म एन्ड रिसर्च सेन्टरमा यति बेला अहिले चाहिँ फलिरहेको च्याउको बारेमा हामीले तपाईँहरूलाई लाइभ रूपमा देखाइरहेका छौँ। र यो हरेक च्याउहरू यति बेला चाहिँ बजारमा चाहिँ तरकारीहरूको अभाव पनि देखिरहेको छ र यो यस्तो अवस्थामा पनि टिम स्पिन्जरले ग्राहकको मागलाई, उनीहरूको स्वास्थ्यलाई पनि हामीले ख्याल गरिरहेका छौँ। र हामी यदि तपाईँहरू च्याउको सेवन प्रत्यक्ष रूपमा च्याउको सेवन गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई त्यो कुराहरू उपलब्ध गराउन सक्ने कुरा पनि म तपाईँलाई जानकारी दिन सक्दछु। किनभने हामी यति बेला रूपन्देहीको कञ्चन गाउँपालिकामा रहेका छौँ। टिम स्पिन्जर यहाँ रहेको छ र हामी यो गाउँपालिकाभित्र यदि कसैले पनि कुनै टोल अथवा संस्थाहरू, कुनै सङ्घ संस्था, कुनै एरियामा यदि तपाईँहरूले 5-7 केजी 10 केजीसम्म त्यो क्षेत्रमा चाहिँ यदि खपत गर्नुहुन्छ भने हामी त्यो अनुसारको तपाईँहरूलाई होम डेलिभरी दिन पनि तयार रहेको कुरा जानकारी गराउँदछु। र हामी बाहिरी क्षेत्रमा भने यति बेला पुर्याउनका लागि असमर्थ छौँ, किनभने जिल्लाहरूमा हामी बाहिर चाहिँ जान सक्दैनौँ। हामीले सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकाभित्र यति बेला यो सेवा उपलब्ध गराइरहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। र हामी यो च्याउ छ, अब हामीले च्याउलाई कसरी हामीले यति बेला चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा पनि मुख्य कुरा हुन्छ। किनभने हामीले यति बेला थुप्रै खाद्य पदार्थको अभाव छ, तरकारीको अभावको बेलामा पनि हामीले च्याउलाई एउटा सुपको रूपमा पनि प्रयोग गर्न सक्दछौँ। हामी एकदमै सादा सुपको रूपमा प्रयोग गर्न सकिन्छ, यसलाई हामीले तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी हामीले यति बेला च्याउको परिकारहरू बनाएर, च्याउको पकौडा, च्याउको मोमो बनाएर पनि हामी प्रयोग गर्न सक्छौँ। किनभने सपरिवार हामी घरमै रहेका छौँ, हामी दिनभरि फुर्सदमा हुन्छौँ, विभिन्न यसको खाद्य पदार्थ बनाएर हामीले यसको प्रयोग गर्न सकिने कुरा गराउँछु। र सँगै हामीले च्याउको सुकुटी पनि हामीले बजारमा ल्याएका छौँ। हामीसँग च्याउको सुकुटी पनि एभाइलेबल छ। यदि तपाईँलाई आवश्यक पऱ्यो भने त्यो पनि हामी दिन सक्ने कुरा पनि म तपाईँलाई टिम स्पिन्जर मार्फत जानकारी गराउन चाहन्छु। र तपाईँलाई च्याउ सम्बन्धी केही जानकारीहरू आवश्यक परेको खण्डमा हामी तपाईँ स्पिन्जर च्याउ फार्म एन्ड रिसर्च सेन्टरमा टिम स्पिन्जरमा सम्पर्क गर्न सक्ने कुरा पनि जानकारी गराउँदै हामी अब म तपाईँलाई देखाइरहेको छु। यति बेला तपाईँले हेरिराख्नु भएको छ च्याउ फलिरहेको छ। अब हामी यो च्याउ, सम्पूर्ण च्याउ यति बेला देखिरहेका च्याउहरू हामी यो सबै टिप्न गइरहेका छौँ। र मैले तपाईँलाई च्याउ टिपेर पनि हामी च्याउ कसरी हामी टिप्ने भन्ने कुरा पनि हुन्छ। थुप्रै मानिसहरूले, मैले अलिकति क्यामेराम्यानलाई क्लोज गर्न अनुरोध गर्दछु, थुप्रै मानिसहरूले हामीले च्याउलाई चक्कुले काट्ने भन्नुभएको छ। यो च्याउ छ, अब च्याउलाई हामीले यसरी निकाल्दछौँ। यो म तपाईँलाई जानकारी गराउँछु। यो यसरी च्याउ निकाल्दै गर्दा यो अलिकति पराल पनि सँगै आएको छ र हामीले तपाईँलाई यहाँ देखाउन चाहन्छौँ र म क्यामेराम्यानलाई यहाँ फोकस गर्छु। यति बेला तपाईँको यो च्याउ छ अनि यहाँदेखि निक्ल्यो। अब यहाँ थोरै पराल छ, यता उता माइसेलियमहरू छ र यो माइसेलियम चाहिँ यो परालसँग फेरि फैलिन्छ र यहाँदेखि च्याउ उम्रिने, अझै पनि च्याउ उम्रिन्छ यसरी टिप्दा। र कोही मानिसहरूले हामीले यसलाई काटेर पनि हामीले खाने गरेका छौँ भनेर थुप्रै मानिसहरूले भन्नुभएको छ। यसलाई काट्दा के हुन्छ भने यदि तपाईँले यसलाई काट्नुभयो भने यो अलिकति माइसिलियमसँगै तपाईँले हेर्नु, म तपाईँलाई देखाउन चाहन्छु, यो यसरी यहाँ रहन्छ।
हो। यसरी रह्यो भने यो च्याउ छ, च्याउ बिस्तारै यो कुहिँदै जान्छ र यहीँदेखि चाहिँ किराहरू पलाउने गर्दछ, भुसुनाहरू लाग्ने गर्दछ। च्याउ कुहेर चाहिँ भुसुनाहरू लाग्ने समस्या हुन्छ। यसर्थ हामी च्याउलाई यसरी हामी टिप्नु पर्दछ। म तपाईँलाई देखाइरहेको छु। च्याउ जहिले पनि हामीले एक स्टेप तल, तपाईँले एक स्टेप तल लैजाने अनि एक स्टेप माथि लैजाने र च्याउलाई चाहिँ टिप्ने गर्नुभयो भने च्याउ यसरी मजाले आउँछ। अलिकति पराल हुन्छ, हामी यो पराललाई चाहिँ सफाइ गर्नुपर्दछ। मैले तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु र हरेकचोटि च्याउ टिप्दाखेरि तपाईँले चाहिँ यो कुरा पनि अनिवार्य रूपमा जान्नुपर्ने कुरा हो। यदि तपाईँले च्याउ काट्नुभयो, कतिपयले काट्नुहुन्छ भने यदि काट्नुभयो भने चाहिँ यो यहीँ रहेर यहाँदेखि भुसुनाहरू लाग्ने सम्भावना एकदमै प्रबल हुन्छ। अर्को कुरा हामीले प्लास्टिकका विषयमा पनि म अलिकति क्यामेरालाई यता फोकस गर्न चाहन्छु। अलिकति हामी यो भागमा मैले फोकस गर्न चाहन्छु। हामीले धेरैले यो पुरै प्लास्टिक खोल्ने गरेका छौँ। यो पुरै प्लास्टिक खोल्दा एकैचोटि सबैतिरबाट आउँछ, सानो सानोहरू आउने गर्दछ भने हामी यसरी खोल्यौँ भने ल हेर्न सक्नुहुन्छ। अहिले हामीले यो खोलेको भागबाट मात्र यहाँ 1 2 3 4 यहाँ आइरहेको छ। हामीले यसलाई हल्का सिँचाइ गरेर सुक्न दिएन भने यो सर फैलेपछि तपाईँको च्याउ यत्रो हुन्छ। यो हामीले देखिरहेका छौँ एउटा आधा किलोभन्दा माथि हरेक च्याउ तपाईँको हरेक ठुङ्गाहरू हेर्नुभयो भने अब यो ठुङ्गा हेर्नु, हामीले यही ठुङ्गालाई हेऱ्यौँ भने हरेक ठुङ्गाहरू चाहिँ आधा आधा केजीभन्दा माथिको रहेको छ। हरेक बलमा तपाईँको पहिलो लटमै हामीले 1-2 किलोसम्म फलेको छ दुई भागबाट। जस्तो हामी अब यही च्याउलाई हेरौँ ल, यो बललाई हामीले यताबाट हेरिरहेका छौँ है। अब यसैलाई ब्याक साइड यताबाट पनि तपाईँले फर्काएर हेर्नुभयो भने त्यति नै यता साइडमा पनि फलिरहेको छ। अहिलेको अवस्थामा हेर्ने भने 1 किलो एउटै बलमा फलिरहेको अवस्था छ पहिलो लटमा। सेकेन्ड लटमा गरेर हामी 2 किलो मजाले फलाउन सक्छौँ यसमा। अब तपाईँको यताबाट सबैतिरबाट खोल्नुभयो भने सानो सानो आउँदछ। सानो सानो आयो भने थोरै हुन्छ, एउटाबाट 1 किलो पनि आउन छिटो सुक्छ, यो सम्भावना पनि रहने कुरा जानकारी गर्दछ। किनभने थुप्रै मानिसहरूले च्याउ खेती गर्दा गर्दै पनि यो कुराहरू बुझ्नु भएको छैन। हामीलाई सोध्नुहुन्छ कसरी हामी च्याउलाई प्लास्टिक कसरी काट्ने भनेर सोध्नुहुन्छ, त्यो कुरा पनि हामी जानकारी जनाउन चाह्यौँ। र सम्पूर्ण यति बेला चाहिँ च्याउको एकदमै बढी मात्रामा सेवन गर्नुहोला, माछा मासुहरू कम खानुहोला। यदि खानै परेको खण्डमा राम्रोसँग पकाएर खानको लागि पनि अनुरोध गर्दछु र हरेक खाद्य पदार्थहरूलाई राम्रोसँग पकाएर खानुहोला। र कोरोनाको महामारी फैलेको अवस्थामा सबैले आफ्नो खाद्य पदार्थहरू पुर्याएर खानुहोला र कोरोनाबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेका छन्। जे जस्तो छ आफूसँग भएको कुराहरूलाई दिने गर्नुहोला र अरूसँग भएका कुराहरू बाँडीचुँडी खानेको गर्न पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। र यो महामारीबाट सबै सतर्क रहनुहोला। मास्कको दैनिक रूपमा मास्कको प्रयोग गर्न पनि म अनुरोध गर्दछु। हातखुट्टा चाहिँ साबुन पानीले धुनुहोला, मास्कको प्रयोग गर्नुहोला, सकेसम्म बाहिर ननिस्कनुहोला। र यो यति बेलाको यो समयलाई सदुपयोग गर्नका लागि आज हामी तपाईँलाई यो भिडियो देखाइरहेका छौँ र यो भिडियोलाई तपाईँले हेर्नुभएको छ, यतिन्जेलसम्म साथ दिनुभएको छ। च्याउ हामीले कसरी टिप्ने भन्ने जानकारी पनि गरायौँ र च्याउको सेवन किन गर्ने भन्ने कुरा पनि तपाईँलाई जानकारी गराएका छौँ र यतिन्जेलसम्म हामीलाई देख्नुभएको छ, हेर्नुभएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ पनि कञ्चनभित्र हुनुहुन्छ, कञ्चन गाउँपालिका र सैनमैना नगरपालिकाभित्र हुनुहुन्छ यदि रूपन्देहीको भने हामी तपाईँहरूलाई 10 केजीभन्दा माथिको डेलिभरी दिन तयार रहेको कुरा जानकारी गराउँदै तपाईँको टोल छिमेकमा को कसले च्याउको यति बेला तरकारीको अभाव भएको खण्डमा च्याउको खाना सेवन गर्न चाहनुहुन्छ भने 1 किलो आधा किलो के कति खाना हुन्छ हामी त्यो ल्याएर तपाईँलाई पुर्याउने कुरा जानकारी गराउँदै अन्य जिल्ला अन्य ठाउँहरूमा पनि जस्तो बुटोलका कुराहरूसँगै लिएर हामीले नेपाल अधिराज्यहरू विभिन्न ठाउँहरूमा यदि तपाईँ चाहनुहुन्छ भने त्यो क्षेत्रमा पनि हाम्रा साथीभाइहरूले चाहिँ च्याउ खेती गर्दै हुनुहुन्छ र त्यो क्षेत्रमा पनि हामी च्याउ पुर्याउने चाहिँ जानकारी गराउँछौँ। जस्तो हेटौडामा भयो, चितवनमा भयो, काठमाडौँमा, भक्तपुरमा, हरेक क्षेत्रहरूमा च्याउका हाम्रा साथीहरू नेपाल अधिराज्यमा हुनुहुन्छ र उहाँ थ्रुबाट हामी तपाईँ सम्पूर्णलाई चाहिँ च्याउ पनि दिने कुरा जानकारी गराउँदै यदि तपाईँको च्याउको बारेमा जानकारी दिन चाहनुहुन्छ भने टिम स्पिन्जरमा सम्पर्क गर्न सक्नुहुन्छ, यो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ, स्पिन्जर च्याउ फार्म एन्ड रिसर्च सेन्टरको फेसबुक पेजमा जान सक्नुहुन्छ। त्यसै गरी स्पिन्जर च्याउ फार्म फेसबुक आइडीमा पनि तपाईँ जान सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्नको लागि तपाईँले हाम्रो सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी गर्न सक्नुहुन्छ र त्यसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9857044007, 9857044007 रहेको छ। त्यसै गरी अर्को नम्बर रहेको छ 9867121119, 9867121119मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँ यदि एनसेल प्रयोगकर्ताहरूका लागि 9819403256, 9819403256मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै टिभी स्पिन्जर हेर्नुभएकोमा सबैलाई विशेष धन्यवाद दिँदै पुनः एकपटक म तपाईँलाई अर्को च्याउ पनि यो एकचोटि चाहिँ अगाडि राख्नको लागि म अनुरोध गर्दछु र म तपाईँलाई फेरि अर्को पनि च्याउ हामी टिपेर म तपाईँलाई देखाउन चाहन्छु। यसरी हेर्नुभयो भने अलिकति परालसँग यो च्याउ आउने कुरा जानकारी गराउन चाहन्छु। त्यही भएर तपाईँले यसरी मजाले निकाल्न सक्नुहुन्छ, यसरी निकाल्नु होला र च्याउको प्रयोग गर्नुहोला भन्दै म सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।